यौन सम्पर्क त सबैजनाले गर्ने गर्छन्। कुनैले विवाहभन्दा अगाडि नै गर्छन् भने कुनैले विवाह पछाडि आफ्नो पार्टनरसँग पहिलो सुहागरातमा गर्ने गर्छन्। तर अहिलेका युवाहरूलाई चाहिँ उनीहरूले आफ्नो पार्टनरहरूलाई कसरी लङ लास्टिङसम्म उनीहरूको यौन सम्पर्कलाई लिएर जान सक्छन् र उनीहरूको यौन सन्तुष्टिलाई चाहिँ कसरी मेटाउने भन्ने बारेमा चाहिँ कतिपयलाई थाहा हुँदैन। र त्यस्तो कुरामा त्यति थाहा नहुँदाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि आफूभित्र जुन आएको जुन आफ्नो इमोसनलाई हुन्छ, आफ्नो शरीर चाहिँ एकदमै हिट भएको हुन्छ, उनीहरूले चाहिँ आफ्नो इच्छा चाहनालाई मात्रै हेरेर, आफ्नो इच्छा चाहनालाई मात्रै नजर राखेर आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्छन्। यसो गर्दाखेरि उनीहरू 1 मिनटदेखि 2 मिनटसम्म पनि उनीहरू टिक्न सक्दैनन्। र यसो गर्दाखेरि तपाईँहरूको जुन आफ्नो पार्टनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ उनीहरूले जुन चाहेको, उनीहरूले सोचेको जस्तो इमोसन आउँदैन र उनीहरूलाई चाहिँ यौन सम्पर्कबाट चाहिँ उनीहरूलाई सन्तुष्टि मिल्दैन। र यसो गर्दाखेरि धेरैजनाहरूको चाहिँ घर परिवारहरू बिग्रेको पनि धेरै पाइन्छ। र यदि गर्लफ्रेन्ड हो भनेदेखि चाहिँ अर्को पटक आफ्नो बोयफ्रेन्डसँग चाहिँ जब उसले यौन सम्पर्कको बारेमा कुरा गर्दा, रिक्वेस्ट गर्दा चाहिँ उनीहरूको मनभित्रबाट चाहिँ इन्ट्रेस्ट आउँदैन। साथीहरू, आज हामीहरूले यस भिडियोमा कसरी तपाईँहरूले आफ्नो गर्लफ्रेन्ड अथवा पार्टनरलाई छिटो छरितो रूपमा चाहिँ इमोसनमा ल्याउन सक्नुहुन्छ र तपाईँहरूको सेक्स टाइमलाई चाहिँ कसरी लङ लास्टिङ टाइमसम्म चाहिँ तपाईँहरूले चाहिँ लिएर जान सक्नुहुन्छ र तपाईँहरूको आफ्नो रिलेसनसिपलाई चाहिँ कसरी राम्रो बनाउन सक्नुहुनेछ भन्ने बारेमा यस भिडियोमा बताउनेछौँ। साथीहरू, धेरै जस्तो साथीहरूले चाहिँ आफ्नो पार्टनरको बुब्सलाई चाहिँ एकदम बेसरी अठाउने र उसलाई चाहिँ एकदमै दुखाइ हुने गरी चाहिँ एकदमै गाह्रो तरिकाले, साह्रो तरिकाले चाहिँ दबाउने चाहिँ त्यस्तो गर्छन्, ताकि उनीहरूले दबाउँदाखेरि चाहिँ इमोसन बढ्छ भनेर आफूभित्रको एउटा आफ्नो जोसलाई मात्रै हेरेर चाहिँ उनीहरूले आफ्नो पार्टनरको बुब्सलाई दबाउने गर्छन्। तर साथीहरू, तपाईँहरूले यस्तो कहिल्यै पनि नगर्नुहोला, किनकि त्यस्तो तरिकाले गर्दाखेरि यदि तपाईँहरूको पार्टनरको कुनै एउटा सानो बच्चा छ तपाईँहरूको भनेदेखि र बच्चाले चाहिँ मम्मीको दुध सेवन गरिराखेको छ भनेदेखि भोलि बिहान तपाईँहरूको पार्टनरको जुन नसा नसाबाट बगेर आउने दुध हुन्छ त्यसमा चाहिँ नसाहरू अलिकति गडबड भएर खुम्चिन जान सक्छ साथीहरू। र त्यसै कारणले गर्दा उनीहरूको बुब्समा चाहिँ वरिपरि, उनीहरूको निप्पलभन्दा वरिपरि चाहिँ सानोतिनो गाँठाहरू आउन सक्छ र त्यही गाँठा चाहिँ उनीहरूलाई भविष्यमा चाहिँ उनीहरूको त्यो एउटा छातीको क्यान्सर समेत हुन जान्छ साथीहरू। यदि त्यस्तो गरेर छातीको क्यान्सर भयो भने निको पार्नको लागि धेरै गाह्रो हुन्छ साथीहरू। र उनीहरूले चाहिँ आफ्नो बुब्सलाई नै काटेर फाल्ने चाहिँ एकदमै धेरै चाहिँ सम्भावना आउँछ साथीहरू। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूले आफ्नो पार्टनरलाई यौन सम्पर्क गर्नुभन्दा अगाडि उनीहरूको बुब्समा चाहिँ यसरी बेसरी अठाउनु भन्दा पनि तपाईँहरूले कुनै पनि एउटा बजारमा पाइने अहिले धेरै तरिकाको क्रिमहरू र तेलहरू चाहिँ पाइन्छ साथीहरू। तपाईँहरूले चाहिँ त्यसलाई युज गरेर उनीहरूलाई चाहिँ मुलायम तरिकाले चाहिँ तपाईँहरूले खेलाउन सक्नुहुन्छ। जति बिस्तारै आराम तरिकाले, मुलायम तरिकाले चाहिँ तपाईँहरूले आफ्नो पार्टनरको बुब्सलाई चाहिँ खेलाउनुहुन्छ साथीहरू, त्यति नै धेरै चाहिँ उनीहरूभित्र एनर्जी र इमोसन चाहिँ उनीहरूभित्र चाहिँ एकदमै अट्र्याक्टिभ रकेट जसरी चाहिँ उनीहरूभित्रको इमोसन चाहिँ बढ्दै जान थाल्छ साथीहरू। र उनीहरूले पनि तपाईँहरूलाई के सोच्छन् भनेदेखि मेरो पार्टनरले चाहिँ मेरो शरीरलाई भन्दा पनि मेरो बडी ख्याल राख्ने गर्छ भनेर उहाँहरू पनि तपाईँहरूप्रति अट्र्याक्टिभ हुन्छन् साथीहरू। र तपाईँहरूले यदि गल्ती गरेर पनि, भुलेर पनि आफ्नो पार्टनरको यौनीमा चाहिँ सिधै गएर उनीहरूलाई फोरप्ले नगरिकन, उनीहरूको चाहिँ एकदमै उनीहरूलाई फिलिङ्स, इमोसन ननिकालिकन डाइरेक्ट गएर यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि उनीहरूभित्र आएको जुन जति पनि इमोसन छ त्यो पनि हराएर जान्छ साथीहरू। र तपाईँहरू पनि उनीहरूको नजरमा एकदमै नराम्रो हुन जानुहुन्छ। यदि तपाईँहरूले उनीहरूलाई कहिल्यै पनि यौन सम्पर्क राख्दाखेरि तलतिरबाट चाहिँ तपाईँहरूले कहिल्यै पनि स्टार्ट नगर्नुहोला साथीहरू। तपाईँहरूले जहिले पनि माथितिरबाट उनीहरूलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, माथितिरबाट बिस्तारै बिस्तारै गरेर स्टार्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग ठिकै छ, टाइम छैन फोरप्ले गर्ने, उनीहरूको शरीरमा मसार मुसुर गर्ने यदि टाइम छैन, उनीहरूको शरीरभित्रको इमोसनलाई निकाल्ने भनेदेखि तपाईँहरूले हप्तामा दिनदिनै यौन सम्पर्क राख्नुपर्छ भन्ने पनि छैन। अथवा तपाईँहरूले हप्तामा दिनदिनै यौन सम्पर्क राखे पनि हप्ताको कुनै एक दिनलाई तपाईँहरूले चाहिँ विशेष दिन भनेर तपाईँहरूले ठान्नुहोस् र कुनै पनि हप्ताको एक दिनमा चाहिँ तपाईँहरूले आफ्नो पार्टनरसँग कमसेकम 10 मिनट 15 मिनट जति चाहिँ उनीहरूको शरीरमा पनि अलिकति तेलहरू क्रिमहरू लगाएर मसाज गरिदिन सक्नुहुन्छ र तपाईहरूको पार्टनरको बुब्समा पनि तपाईहरूले अलिकति तेल लगाएर त्यसलाई चाहिँ बिस्तारै बिस्तारै मुलायम तरिकाले चाहिँ तपाईहरूले चाहिँ खेलाइदिन सक्नुहुन्छ। केही बेरसम्म केटीहरूको बुब्समा चाहिँ तपाईहरूले मसाज गरेर त्यस पछाडि चाहिँ तपाईहरूले उनीहरूको शरीरमा भएको जति पनि सेन्सिटिभ पार्टहरू छन् तपाईहरूले त्यसमा चाहिँ तपाईहरूले आक्रमण गर्न सक्नुहुन्छ। जस्तै तपाईहरूले त्यसमा चाहिँ एकदमै उनीहरूको कहाँ कहाँ छुँदाखेरि चाहिँ उनीहरूलाई इमोसन आउँछ त्यहाँ चाहिँ तपाईहरूले ट्राई गर्न सक्नुहुन्छ साथीहरू। त्यसो गर्दाखेरि उनीहरूभित्रको यौन सम्पर्क गर्ने चाहना चाहिँ अलिकति बढी रूपमा आउने हुन्छ। र साथीहरू, यदि तपाईहरूको पार्टनर तपाईहरूसँग एउटै बेडमा सुत्ने बेलामा चाहिँ कुनै पनि एकदमै शरीरमा चाहिँ टाइट तरिकाको चाहिँ ब्राहरू लगाउनु भएको छ भनेदेखि तपाईहरूले उनीहरूलाई त्यस्तो कपडा चाहिँ लगाउन नभन्नुहोला। त्यस्तो कपडा चाहिँ एकदमै निकालेर राति सुत्ने बेलामा नाइट ड्रेसहरू अथवा कुनै पनि एकदमै लुज खाले चाहिँ कपडाहरू लगाएर चाहिँ सुत्न भन्नुहोला। किनभनेदेखि यदि टाइट कपडा ब्राहरू चाहिँ अथवा टी सर्टहरू एकदमै भित्र लाउने एकदमै ग्याटिस भएको चाहिँ टाइट ब्राहरू लगाएर सुत्ने बेलामा उनीहरूको बुब्सलाई चाहिँ त्यसले चाहिँ के गर्छ भन्दा एकदमै राति चाहिँ बेसरी चाहिँ अठाउँछ। यानि कि जब चाहिँ हामीहरू राति निदाउने गर्छौँ त्यतिखेर हाम्रो शरीरमा रहेको तापक्रम चाहिँ माइनस हुन जान्छ र त्यस्तो बेलामा हाम्रो शरीरको र ब्लड सर्कुलेसन चाहिँ अलिकति कम हुन्छ। यदि तपाईँहरूको पार्टनरले पनि त्यस्तै गर्नुभएको छ र राति सुत्ने बेलामा एकदमै टाइट कपडाहरू ब्राहरू लगाएर नै सुत्नुहुन्छ भनेदेखि उनीहरूलाई त्यस्तो लगाउनको लागि चाहिँ मनाइ गर्नुहोला, ताकि भविष्यमा गएर त्यस्तो गर्दाखेरि आफ्नो बुब्सको चाहिँ क्यान्सर समेत पनि हुन जान सक्छ साथीहरू। र उनीहरूको बुब्सभित्र सानो सानो गिड्किला दानाहरू निस्किन सक्ने चाहिँ एकदमै धेरै चाहिँ पाइएको छ साथीहरू। र साथीहरू, यदि तपाईँहरू म्यारेज हुनुहुन्छ र तपाईँहरूको पनि कुनै पनि एउटा सानोतिनो बेबी जन्मेको छ भनेदेखि तपाईँहरू दुईजना सुत्ने बीचमा चाहिँ बेबीहरूलाई कहिल्यै पनि नसुताउनु होला, किनकि तपाईँहरूको शरीरबाट निस्केको दुईजनाको तापक्रमले गर्दाखेरि चाहिँ तपाईँहरूको बेबीमा चाहिँ ठुलो असर पुर्याउन सक्छ साथीहरू। उनीहरूलाई ज्वरो आउने सम्भावना बढी बढ्न सक्छ र उनीहरूलाई ज्वरो आएको बेलामा चाहिँ फिक्स आउन सक्छ साथीहरू, किनकि तपाईँहरूको तापक्रम एकदमै हिट हुन्छ। ठुला मान्छेहरूको जस्तै तपाईँहरूको तापक्रमले उसलाई चाहिँ एकदमै असर पारिरहेको हुन्छ साथीहरू। र उसको जब हाइट वृद्धि हुन्छ साथीहरू, त्यसमा पनि एकदमै धेरै असर पुर्याउने गर्छ। त्यसैले गर्दा यदि तपाईँहरूको बच्चा सानो छ भनेदेखि तपाईँहरू दुईजनाको बीचमा चाहिँ कहिल्यै पनि बच्चाहरूलाई नसुताउनु होला। यदि तपाईँहरूको बच्चा छैन र अझै पनि म्यारेज भएको छैन भनेदेखि तपाईँहरूको कुनै पनि म्यारेज भएर भर्खर भर्खर एउटा बच्चा सानो बेबी भएको मान्छेहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनु होला साथीहरू। हाम्रो भिडियो हेरेर कतिपय मान्छेलाई चाहिँ एकदमै राम्रो लाग्छ भने कतिपय मान्छेहरूलाई चाहिँ एकदमै नराम्रो फिल गर्नु हुँदो रहेछ। कतिपय साथीहरूले चाहिँ एजुकेसनको रूपले चाहिँ लिनुहुन्छ भने कतिपयले चाहिँ एकदमै नराम्रो सोचेर हामीलाई चाहिँ लास्टै गाली गर्ने गर्नुहुन्छ साथीहरू। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ साथीहरू।